चिज नान अनि
फर्स्ट लाइफ तपाईँहरूलाई भन्छ नि।
यो चाहिँ चटपटे, हाम्रो चटपटे र pasta. Hello everyone, welcome to my YouTube channel. म चाहिँ लङ टाइम पछि आज भ्लग बनाउन गइरहेको छु। दिदीहरूको रुममा आएको छु म चाहिँ। दिदीहरूलाई पनि देखाउँछु म। ऊ चाहिँ दिदी, अनु दिदी, अनि ऊ चाहिँ बहिनी। हाई गरिदिनु न। अनु दिदी चाहिँ यहाँ चटपटेवाली, चटपटे बनाउँदै हुनुहुन्छ।
केही दिन
त्यही त, सोनु दिदी हाई। सोनु दिदी अनि अनु दिदी।
चटपट चटपट।
यो चाहिँ चटपट हो। हाम्रो दिदीले चाहिँ पुरा हातले दिइरहनु भएको चटपट चाहिँ।
त्यो पानीपुरीको मसला।
यो पानीपुरीको
पानीपुरीको मसला, यो चाहिँ पानीपुरीको झोल, यो पानीपुरी, अनि यो पास्ता, अनि यो काँक्रो।
पास्ता खोलेर।
ए यो खै के के हो यो त? यो पास्ता चाहिँ मैले बनाएर लिएर आएको, साइकलमा लिएर आएको थियो, बाङ्गो टिङ्गो भएछ यस्तो।
अब कस्तो राम्रो। ए, हामी बोलेको सुनिन्छ कि नै?
सुनिहाल्छ नि।
काट्न मिल्छ कि नै?
किन काट्ने नि, कस्तो राम्रो।
झन् राम्रो आयो कि।
हाम्रो
यस्तो गर न, यस्तो गर न।
सोनु दिदी, बाबु खै बाबु?
बाबु।
बाबु।
युट्युबमा।
ठिक छ।
सबै खतरा भए, कति मिठो मिठो भयो है।
चिज नान, चिज नान, यता चिज नान।
ए यहाँ चिज नान पनि छ।
त्यो चाहिँ होटेलबाट ल्यायो हो।
यो चाहिँ चिज नान। अनि भन्नु नि दिदी।
यो चिज नान।
अलि बेसरी बोल्नु।
आउनु होला खाना।
हाम्रो होटेलमा भन्नु न।
होटेलको पनि।
फेन्टावाली हो।
म फेन्टा हो नि, फेन्टा हाल्दै हो नि।
फर्स्ट लाइफ तपाईँहरूलाई भन्छ नि।
यो चाहिँ चटपटे, हाम्रो चटपटे र पास्ता। अनि जुस टेस्ट गर न त सबैको।
छट्टै छट्टै भइछ।
मलाई सबैभन्दा मन यही पास्ता हो।
म चाहिँ चटपटे खान लागेको छु गाइस।
पास्ता।
हाम्रो अनु दिदीले चाहिँ हिजो अगाडि कपाल काट्नु भएको रहेछ, ऊ चाहिँ जापानिज बन्न खोज्नु भएको अरे।
नेपाली हो तर यस्तो बिक्री है यो चाहिँ अलिक भएन। सोचे चाहिँ जिन्दगी, सोचे चाहिँ जिन्दगी के अरे
रहेनछ।
भने जस्तो भएन कपाल त।
गीत पनि कहाँबाट मिलाउनु भयो?
यो चिज नान।
चटपटे कस्तो मिठो भएको रहेछ।
मोमो एक कुन्टा चाख्नु नि तपाईँ, कस्तो कस्तो रहेछ।
बिहान कति 8 बजीदेखि हो।
मोमो।
मोमोको डल्लो।
साँच्चै हिजो माछा खानुभयो?
खै हाम्रो त माछा छैन। किन?
यत्रो ठुल्ठुलो माछा ल्याउनु भएको त।
दुईवटा होइन त, अनि बुढालाई पनि त्यो माछा साछा मन पर्दैन, झन् मैले खाँदै खाँदैन, त्यही भएर दुइटा रे दुइटा।
हो र? मलाई त त्यही माछा मात्र मनपर्छ, अस्तिको त्यो मसिनो सानो खालको त मन पर्दैन।
दुइटा छ रे, अनि दुइटै भाइले दिएर राखेको।
कस्तो मिठो छ।
खै कस्तो भयो?
मलाई त चटपट देखेर अरू चिजै खानु मन लागेन।
चटपट कस्तो मिठो भयो।
चटपट चाहिँ मिठो भयो।
मिठो भयो।
यो चाहिँ गोल्ड कप के भन्छ, गोल्ड कप भन्दै कि मैले त फेरि पानी के अरे पानीपुरी। म धनियाँ लिएर आउनु पर्दो रहेछ।
हामी पछाडि बसेको।
हो, मैले धनियाँ चाहिँ अलिअलि।
घरको।
खानु भइसक्यो?
त्यस्तो त भएको छैन, तर म लिएर आउँछु नि।
काम चलाऊ।
पानीपुरी खान लाग्छु म चाहिँ, चाख्दैछु।
हिजो मैले पानी उमा त्यो हिजो घरको धनियाँ त हालेको थिएँ।
माइली त जापान गएर लास्टै मोटाइछ।
रातो रातो ज्याला।
कति?
आएको कति भयो अरे?
3 महिनाको त। 3 महिना, 3 महिना, अब 2 महिना हुन्छ।
3 महिना भयो।
18 त
ए पेट चाहिँ 3 महिना भयो आएको चाहिँ देखेन।
आज 2 महिना, तर पेट चाहिँ 3 महिनाको जस्तो।
बह।
त्यही कालो गडबड छ।
अँ
विचार गर्नु है हजुरले।
किन?
हाई हाई।
हामीलाई त उता जाने बित्तिकै पाउनु भन्दा गाह्रो हुन्छ भने झर्ना।
तर छिटो छिटो जन्मेको राम्रो हो।
त्यहाँदेखि भएन नजन्मिने।
हाँचिका
छिटो भन्नु न।
यस्तो होइन, यस्तो
हाँचिका चुम्मा।
सक्दिनँ, अर्को महिना
भुँडी हुन्छ, यस्तो गर्दा झर्नु पर्ला नि हजुर।
ए हो।
त्यो देख्दैन त, यस्तो गर्दाखेरि लड्छ।
अर्को महिनाको अन्तिममा रहेछ।
किन भन्नु न,
ए
त नि आफ्नो साथीको
सोध्दा सोध्दा गरिरहेको छु क्या
के बुढीहरू भनेर आऊ।
साथी हुन्छ
दाइहरू कहिले आउनुहुन्छ?
कुको बुढीहरू भनेर कमेन्ट आउला रे।
कुको बुढी भनेर कसले भन्छ? ए
सबै कुको बुढी भन्नु न।
हामी दुईजना चाहिँ कुको बुढी हो। हामी आफ्नै एउटै साके होइन, साकै दिदी बहिनी।
ऊ जेठी
म माइली, उनीहरू चाहिँ वर्किङवालाको बुढी हुन्।
अनि
स्टुडेन्ट भन्नु न।
स्टुडेन्टको बुढी हो यिनीहरू।
स्टुडेन्ट पछि वर्किङ
म त भिडियोहरू साँच्चै जापानी जस्तै देख्थेँ के काट्नै फेरि।
कपाल अलि भएन।
बाबाले आउँछ होला।
कपाल म भाषा सिक्न थाल्यो भने मलाई निन्द्रा लागिहाल्छ। मेरो बुढोले त्यही भएर मलाई
के
भाषा सिक्न थाल्यो भने मलाई निन्द्रा लागिहाल्छ क्या।
सिकाइदिनुहुन्छ? के भन्नुहुन्छ ल? के के सिक्नु भयो? के के सिक्नु भयो?
उमा के के सिक्यो सिक्यो, लास्टमा एकछिनमा बिर्सिहाल्छ। के काम भयो त? त्यो सिकेर बिर्सिहाल्छन् हो, साँच्ची भनेको क्या।
सिके सिके लास्टमै बिर्सिहाल्छ।
सिकाउनुहुन्छ अनि एकैछिन बिर्सिन्छ। मैले मेरो बुढी कम मान्छे ल पढ्न थाल्यो भने सिकाएर निदाइहाल्छ।
ओए, काँक्रोको सलाद खाने पनि त्यत्तिकै जिन्दै भयो के बाबुले
उदेछ।
अघि त्यहाँ भने नि मार्न लग्यो नि काट्न लग्यो नि के भन्नु, अँ अँ नै भन्नुपर्छ
अन्त ऊ
के
भने त्यही त्यस्तै भनिदिन्छ।
चम्चा।
एकछिन
आमा ओए च्याती के हो
ए केही नि हुन्न के, छोडिदेऊ।
कस्तो भयो गराउँछ त।
यो बहिनीले त ओइ सब्जी थाप त, थाप त।
मसँग बस्यो भने सबैजना हाँसे हाँसै गर्छ। नेपालमा हुने बेला खालि त्यही भएर मलाई सबैले तिमी जान लाग्यो कति यो गाउँ त शून्य हुने रहेछ
अहिले त सुनसानै भएर कस्तो भयो बिचराहरूले दिनै गएन होला।
त्यही भन्छ फोन गर्दै। म सो बोल्न पनि एकदम चर्को बोल्छु नि त।
गीत गाउँथ्यो
हातपाले
थाप्नु ए गीत त पुरा काम गर्दा त्यहाँ यिनले गर्दा सबले गीत आउनु सुरु भयो। भरे हाम्रो उसले सुत्दा पुरा के आज त तिनले सुत्दा गीत गाउँछ है।
चेकल सुद्धा
के खाले?
दिपकले सुत्दा
बोल्दैन।
मलाई त हाँसो लगाएर।
टुपियन चाउचाउ
टुपिएन चौधको दिदी बहिनी हो।
नाम भन्न आएन के, कालो कालो हुन्छ।
करेन्ट चाउचाउ करेन्ट त भन्छ होला नै होला।
आज त पिरो पिरो
भोलि
भोलि काम गर्दाखेरि
बाबु टिसु ल्याउ न।
काममा हुँदा त ठिकै हो, काम गर्दै गर्दै गर्न त ट्रेनमा हुँदा चाहिँ भयो भने चाहिँ गाह्रो हुन्छ।
बाबु उता कोठामा गएर टिसु लिएर आइदेऊ न।
यत्रो खाएर नि भात खाने हो र?
अर्कोमा त कति दिनमा पुग्छ होला।
कुन यो? म त सक्दिनँ।
मिठो हो?
साह्रो पिरो भयो र।
किनभने पिरो खाने बानी कम भइसक्यो नि त।
मलाई त आइला नि भएन।
भएन, ज्वरो खानु हुँदो रहेछ पिरो।
कस्तो मजाले हो रे आज।
मलाई थाहा छैन त्यही भएर।
बेलुका बेलुका हुँदै गएर क्या म नि अहिले गोरो गोरो देख्न थालेछु त।
साँच्चै हो।
बहिनी झ्याप हुँदै गएको छ है अहिले।
दुई थोरै होइन, जम्मा दुई गिलास मात्र खायो नि अहिले।
होला होला। अघि टिन झ्यापाटो नि त।
अझै छ लोकल।
लोकल छ साँच्चै
लोकल टिन पानी हो यो चाहिँ गाइस।
जापानको।
जापानको त्यही भएर होला।
खै बोतल चाहिँ खोइ कहाँ पुगेछ?
बोतल चाहिँ उता।
ऊ बोतल ए
बोतल यहीँ।
त्यो त होइन, त्यो इन्डिया हो।
होइन नि।
त्यो त सबले चिन्छ हो।
के?
पानी मलाई केही लागेन।
टिएम लोकल है, जापानको लोकल है।
चटपट कस्तो मिठो भएको है?
अँ, कस्तो मिठो भयो।
के
चटपट के अझै म त सक्दिनँ होला चटपट भनेको, झन् त सकेँ।
खानेकुरा त धेरै भयो।
धेरै हुन्छ भनेको त ठिक्क अर्काले बनाएर रहेछ मान्छे। अब के खाने त?
चटपट खाएर त यो खान मन पनि नलागेको।
अँ चटपट खायो अनि फेरि यत्रो खानेकुरा भयो, यो मात्रै भएको भए कति मिठो हुन्थ्यो।
पेट अल्लाइसक्यो कि।
ए नास्ता खाने भएछ है अझै।
अनि खानु त भयो।
राम्री देखाएको छ, राम्री।
यस्तो भिडियोमा राम्रो आउँछ।
खतरा।
यता राम्रो आएको
कपाल त खतरा काटेको।
कपाल चाहिँ गाइस मेरो एकदम राम्रो भएको छ कि हिजो काटे हो, हल्का बिग्रियो कि।
जाबिज बन्यो भने।
जापानी बनेको अस्ति मलाई के रिसाले आफ्नो त्यो टोपी लगाइदिएको न, मलाई त कस्तो इन्डोनेसियन जस्तै देखेको के।
हामी चाहिँ चटपटेहरू के के खानेकुरा खायो। अहिले चाहिँ पेट एकदम फुल भएर यसो हावा खाँदै बाहिरतिर हिँडिरहेको छु।
फुल भएर घर यत्रो यत्रो बसेर
ट्रेन आएछ, हाम्रो बाटो रोकेको भएर। खाली।
पानी हेर्नु, कति पानी हो।
यहाँ चाहिँ हाम्रो सानो बेबी छ भित्र, बल्ल 2 महिना भएको छ कि।
हामी चाहिँ ट्रेन आएको भएर बाटो ब्लक भयो, अनि त्यही भएर हामी चाहिँ यहाँ उभिएर बसेको।
यसो उज्यालो देखेको भएर हामी चाहिँ भ्लग गराइराखेछौँ।
अगाडि पछाडि पछाडि आउन दे.
ओइ तिमी चाहिँ धेरै सानो यता देखिन, यता हामी दिदी बहिनी भनेर देखाउँ न।
ए मैले चाहिँ सबैभन्दा धेरै खाइछु क्या।
ए उता
आउनु न,
आइज न, यत्तिकै के यत्तिकै यस्तरी बसौँ न।
बाबु देख्यो।
आउनु न दिदी, हेर्नु न हाम्रो सानो दिदी कस्तो रिसाउनु भइरहेको।
हे यिनी अलि लजाम्छिन् यिनी मेरै दिदीहरू, ठुल्चाइ दिदी, तर अलिकति लजाउनु हुन्छ नि, लजाउनु हुन्छ उहाँ चाहिँ।
दिदी लजाउ, लज्जित स्वभावको हुनुहुन्छ।
ल
उता उता जानुभयो दिदी चाहिँ।
ल इन गरिदिनु। ल गाइस हामी चाहिँ अब छुट्टिन लागेको। अब उहाँ चाहिँ पनि आफ्नो घर जान लाग्नु भयो, ऊ पनि आफ्नो घर, म पनि मेरो घर जान लाग्यो। अब हामी चाहिँ यसैमा भिडियो इन्ड गर्न लागेको छु कि
फेरि फेरि भेटौँला
पछि भेटौँला।
हामी सबैजना होइन। उहाँ दिदी चाहिँ खोइ कहाँ हो, पछाडि हुनुहुन्छ।
दिदी उहाँ पछाडि हुनुहुन्छ।
हामी फेरि फेरि भेटौँला गाइजहरू होइन, एकदम भन्नु न बाई, एकदम रमाइलो भयो एकदम।
बाई। आज जस रमाइलो भयो कि। ल हामी चाहिँ अब छुट्टिन लागेको, बाई।
ल ल बाई बाई, फेरि फेरि भेटौँला।